ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, किलोका किलो सुन भित्रिरहने नेपालको एयरपोर्टमा जिम्मेवार व्यक्तिहरूबाटै सेटिङ हुने गरेको छ। यति धेरै परिमाणमा आउने सुन नेपालमा मात्रै खपत हुँदैन, भारतको बजारमा समेत जाने गर्दछ। तस्करी गरी ल्याइएको सुन ठुलो परिमाणमा पटक पटक सुन बरामद भइरहँदा पनि किन सुन तस्करहरू फेरि त्यही प्रकृतिको जोखिम उठाउन तयार भइरहन्छन्? तस्करी सफल भए प्रति किलो 5-6 लाख मात्र लाभ हुने र बरामद हुन गए ठुलो लगानी डुब्ने अवस्थामा किन सुनकै तस्करी भइरहन्छ? तस्करमा संलग्न समूहका मुख्य नायके किन पक्राउ पर्दैनन्? यी प्रश्नले धेरै आशंका जन्मिरहेको छ।
नेपाल भारत सुन तस्करीमा तीन तहको घेरा रहेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूले बताउने गरेका छन्। पहिलो तहका कारोबारी कतार, दुबई, हङकङ र तिब्बत चीन कमान्ड सम्हाल्छन्। उनीहरूले नेपालको विमानस्थल वा भूभागसम्म ल्याइदिने मात्रै काम गर्छन्। दोस्रो तहका नेपाल बसेर सहयोगी मार्फत भन्सार कटाउन सक्रिय हुन्छन्। दोस्रो तहमा खास भरिया वा मध्यस्थकर्ताहरू हुन्छन्। उनीहरूको यसमा लगानी हुँदैन। उनीहरू रसुवा हुँदै सुन भित्र्याउने र हङकङ तथा कतार, दुबईबाट सुन ल्याउने फरक फरक समूह सक्रिय छन्। नेपाल प्रहरीले 2071मा तयार गरेको एक प्रतिवेदन अनुसार तेस्रो तहका कारोबारी भने काठमाडौँ, वीरगञ्ज, भैरवा, सुनौली क्षेत्रमा क्रियाशील हुन्छन्। विदेशका जुनसुकै माध्यमबाट आएको भए पनि सुरक्षित रूपमा काठमाडौँमा रहेको काँचो सुन स्थल मार्ग हुँदै भारतीय कारोबारीलाई जिम्मा दिन्छन्। प्रहरी अनुसन्धान प्रतिवेदन अनुसार मुरारीलाल गोयल, बालकृष्ण अग्रवाल, पवन अग्रवाल, विमल पोद्दार, सत्यनारायण सोनी, घनश्याम कुकरा, गोपाल कुकरा, राजेश अग्रवाल, विक्की अग्रवाल, घनश्याम अग्रवाल, ग्याम्जो लामा, मोहन कुमार अग्रवाल, सञ्जय पाण्डे र बलराम गुप्ता काठमाडौँमै बसेर तस्करीमा सक्रिय छन्। त्यस्तै ज्ञान कुमार श्रेष्ठ, मिनबहादुर गुरुङ, कन्या प्रसाद गुरुङ, विनोद कुमार सोनी, राधाकृष्ण कुकरा, कृष्ण प्रसाद खड्का, सुमन अग्रवाल पनि सहयोगी देखिएका छन्। प्रभु सर्राफ, उमेश शाह, रामबाबु शाह, रजनी शाह र राजुद्वारा वीरगञ्जमा सक्रिय छन्। सुन तस्करी अभियोगमा पक्राउ पर्नेमा नेपालीकै संख्या बढी छ। दोस्रो भारतीय र तेस्रोमा चिनिया नागरिक पक्राउ पर्ने गर्दछन्। प्रहरी प्रधान कार्यालयका अनुसार 5 वर्ष यता प्रहरीले सुन तस्करी अभियोगमा 148 जनालाई पक्राउ गरिसकेको छ। विभिन्न घटनाक्रमले नेपालमा सुन तस्करी पञ्चायतकालबाटै सुरु भएको देखाउँछ। 2042 सालमा सुर्खेतबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित चन्द्रबहादुर बुढा र 2043 सालमा लमजुङबाट निर्वाचित नरबहादुर गुरुङ हङकङबाट सुन ल्याउँदा ल्याउँदै पक्राउ परेका थिए। त्यस्तै गरी पूर्व प्रहरी महानिरीक्षक डीबी लामा पनि सुन तस्करीमा फँसेका थिए। प्रजातन्त्रकालमा विदेशबाट आउँदा भन्सार छुटमा 3 तोलासम्मका साथै भन्सार तिरेर एकैजनाले 10 किलोसम्म सुन ल्याउने छुट दिन संसदीय छानबिन समिति समेत बनेको थियो। सामान्यतया यति ठूलो परिमाणको सुन नेपालमा खपत नहुने भएकाले थोरै मात्र नेपाली बजारमा राखेर अरू भारतीय बजारमा लगिन्छ। त्यहाँ लैजान अप्ठ्यारो हुँदा मात्रै स्थानीय बजार खोजिन्छ। तस्करहरूले काठमाडौँ उपत्यकालाई केन्द्रबिन्दु बनाएर यहाँबाट सिधै सीमा पार गराउने गरेको प्रहरीको दावी छ। धेरैजसो भारतीय व्यापारीहरूले नै सुन आयात गर्ने गरेको प्रहरीले जनाएको छ।
मेरो विचारमा सुनका लागि भारत करिब 1.25 अरब जनसङ्ख्या भएको देश, सबभन्दा ठुलो मार्केट हो दुनियाँमा। त्यसैले त्यो मार्केट पनि हाम्रो छिमेकी देश, नेपालमा पनि ठुलो मात्रामा सुन खपत हुन्छ। र त्यसपछि हामीले पहिला हामीले कथामा पनि पढ्छौँ नि, भोटमाबाट सुन ल्याउने, भोट सुनको उत्पादन गर्ने खानी भएको ठाउँ पनि हो। फेरि नजिकै छिमेकमा भोटमा सुनको खानी छ, अर्को छिमेकमा सुनको बजार छ। त्यसैले बाटो त क्रस, भोटबाट क्रस गर्नका लागि बाटो त यही हुने हो।
नेपाल प्रयोग गर्नु पर्यो।
अब यो हामी के गर्छौँ भने धेरै सुन पक्राउ पऱ्यो भने सुनको धेरै तस्करी भयो, त्यो मात्रै माप्नु होइन। पक्राउ नभएका बेला के तस्करी भएको छैन?
नेपालमा सुन तस्करी नयाँ विषय होइन। वर्षौंदेखि तस्करी हुँदै आए पनि 2 वर्ष अघि मात्रै बालाजी सन्स सुनचाँदी पसलका मालिकले करोडौं रुपियाँ तस्करीबाट आर्जन गरेको प्रहरीले फेला पारेको थियो।
अपराध महाशाखाको टोलीले जगन्नाथ घाङ्गेको बालाजी एन्ड सन्स पसलबाट 2 किलो 176 ग्राम अवैध सुन, 15 किलो 840 ग्राम चाँदी बरामद गरेको थियो। काठमाडौँको न्यू रोडमा सञ्चालित सुन पसल बालाजी सन्सका सञ्चालक जगन्नाथ घाङ्गेले अवैध सुन चाँदीको कारोबार गरेको सूचना पाएपछि उनीहरू नै वर्षौंदेखि सुनको अवैध कारोबारमा संलग्न रहेको खुलेको थियो। चीनबाट सिधै काँचो सुन मगाउने र भारतीय व्यापारीसम्म उनीहरूले नै पुर्याउने गरेका थिए। न्यू रोडमा सञ्चालित अधिकांश सुन पसलहरूको मिलेमतोमा नै सुन तस्करी हुने गरेको प्रहरीको भनाइ छ। सुन पसलका सञ्चालकहरूले नेपाललाई सुन तस्करीको ट्रान्जिट पोइन्ट नै बनाउने गरेका छन्।
73,000को सङ्गठनभित्र यदाकदा यस्ता चाहिँ गुणहरू देखिन्छन्। अहिले मात्रै होइन, पहिला पनि त्यस्तो घटनाहरू देखिएका छन्। व्यक्ति विशेषहरू संलग्न भएका अपराधमा, यस्तो भ्रष्टाचारजन्य केसहरूमा यो नेपालमा मात्रै होइन, अरू धेरै देशहरूमा पनि हुने गर्छ। तर यो हुने गर्छ भनेर हामीले फेरि उन्मुक्ति पाउने भन्ने होइन। जसले गल्ती गर्छ त्यसले दण्डित हुनुपर्छ। र जहाँसम्म यो ट्रान्जिट पोइन्टको रूपमा नेपाल विकास भइरहेको छ भन्ने कुरा मात्रै फेरि पुरा होइन। त्यो यो अपराधीहरूले आफूलाई अनुकूल पर्ने एयरपोर्टहरू प्रयोग गर्ने हो। त्यसमध्ये यदाकदा अब जस्तो यहाँबाट भारततिर, यहाँबाट पूर्वी एसियातिर कुनै चाहिँ लागु औषध पठाउनु पर्यो भने त्यसका लागि त काठमाडौँको एयरपोर्टमै आउनु पर्यो नि, अर्को एयरपोर्ट त छैन। त्यसैले त्यो देखिएको।
2051 सालदेखि 55सम्म त्रिशङ्कु सरकार बनिरहँदा सांसद किनबेचका लागि आवश्यक पर्ने रकम जो पनि सुन तस्करीकै आडमा हुने गरेका उदाहरण छन्। त्यतिबेला सुन तस्करी घटनाहरू अत्यधिक भएपछि जाँचबुझ गर्न संसदीय समिति गठन भएको थियो। ती समितिका फाइलहरू कता छन् कसैलाई पत्तो नै छैन। सुन तस्करी बढ्दै जाने तर मुख्य मालिकलाई भने पक्राउ गर्न नसकिने प्रवृत्तिले तस्करी बढ्दैछ। सुन तस्करीको जालो नेपालमा मात्रै नभएर विभिन्न देशसम्म फैलिएको छ। नेपाल मात्रै यस्तो मुलुक हो जहाँ राज्यका जिम्मेवार व्यक्तिहरू नै सुन तस्करहरूसँग मिलेर किलोका किलो सुन भित्र्याइरहेका छन्, जसले सङ्गठित अपराधलाई बढावा दिइरहेको छ। ABC reporter Sukhdev Chapagain, Kathmandu.
कुनै समय बिकनी किलरको रूपमा चर्चित व्यक्ति चार्ल्स सोबराजले भनेका थिए, नेपालको एयरपोर्टबाट हात्ती छिराउन सक्छु। उनको यो भनाइले पनि पुष्टि गर्छ कि नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल कति सुरक्षित छ भन्ने कुरा। बेला बेला नेपाल प्रहरीको सक्रियतामा ठूलो परिमाणमा बरामद हुने यस किसिमका घटनाले भने केही हदसम्म भए पनि तस्कर समूहलाई कमजोर बनाउने नै छ। यसका लागि प्रहरीको सक्रियतालाई प्रोत्साहित गर्न पनि आवश्यक छ। तर तस्करी नियन्त्रण र उन्मूलनका लागि गरिने यो प्रयास स्थायी र प्रभावकारी भने हुन सक्दैन। राज्यको अर्थव्यवस्थामै दीर्घकालीन असर पार्ने र अन्तर्राष्ट्रिय जगतमै राष्ट्रको छविमा आँच आउने तस्करीका घटनालाई प्रभावकारी ढङ्गले रोकथाम र नियन्त्रण गर्न राज्यको मूल नीति र प्रवृत्तिमै परिवर्तन ल्याउन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।